अब एन्टरटेन त शुभेच्छा थापाबाट पाउने दर्शकले जुन चाहना राखेर आउनुहुन्छ त्यो त अवश्य पाइहाल्नुहुन्छ नि, किनकि हेर्नुहोस् त यो गेटअपमा पनि म कति हट एन्ड स्विट देखिएकी छु।
जाडो चाहिँ घाम्पे डाँडामा सुटिङ गरे होइन।
नामै घ्याम्पे डाँडो, सब घ्याम्पोको मुनि मुनि लुकिसकेका हुने।
तर्फ ग्यामसे लङ्का छे चु असोज 19 गते खबगेन मला चु निर्जला फिल्म।
मेरो मेहनतले गर्दा यत्रो हुर्के बढेको अहिलेसम्म यति राम्रै भएको।
तिम्रो पठाएको पैसाले त मैले सारा जग्गा किनेर राख्दैछु, छोरी त मेरै हो, मैले दिएको संस्कार हो।
मेरो नै योगदान छ हो, म नभइकन छोरी कसरी हुन्थ्यो?
अनि तिनजनाको के चढ्ती कला हो यो भने त तिनजना त रातभरि उहीँ पो रहेछ क्या।
कपडा पनि धेरै लाउन थाल्नु भएको छ नि त, झन् गाह्रो होला।
लामो लामो लुगा लाउनु थालेछु, अलि मिटर धेरै चाहिन्छ, पैसा पनि धेरै जान्छ।
www.majjakotv.com रमाइलो छ।
निर्जला टिमलाई चाहिँ मजाको टिममा स्वागत छ।
हजुर मजाको धन्यवाद।
धन्यवाद।
अब कस्तो भइरहेछ मुभीको प्रमोसनको कुराहरू आइरहेको छ, दसैँको नजिक आउँदाखेरि पनि यो एउटा गीत पनि निकाल्नु भएको छ, निकै नै राम्रो रुचाइएको छ, कस्तो भइरहेछ अहिले?
हजुर, एकदम रमाइलो भइरहेछ। दसैँको गीत पनि रमाइलो होइन, सुटिङ गर्दा पनि पुस महिनाको जाडोमा डाँडोमा त्यो अब लिङ्गे पिङ राखेर सरर गर्दा झन् जाडो होइन, झन् मजा होइन, त्यसमाथि लुगा झन् मजा होइन, अब त्यस्तै त्यस्तै गीत मजा होइन, गर्दाखेरि एकदम रमाइलो भएको थियो।
गीतै मजा, गीतै मजा।
त्यस्तै दर्शकले पनि रमाइलो
शुभेच्छाजीलाई त जाडो नहुने हो नि होइन र?
नेचरले त जाडो बनाइहाल्छ नि होइन।
होइन, नर्मली पहिला अब जस्तै यो मुभीको कुरा त आफ्नो ठाउँमा छ होइन, पहिला पहिलाका मुभीहरूको कुराले गर्दा जाडो नहुने हो शरीर हो।
हजुर, जाडो नहुने शरीर हो, अलिक पर बस्छ है, एकदम गर्मी भएर पसिना होला
पसिना आउन लागिसक्यो।
उहाँको आइरहेछ फेरि।
है। हो जस्तो लाग्यो।
कस्तो लाग्यो निकजी तपाईँलाई चाहिँ, उहाँलाई कतिको जाडो लाग्दो रहेछ रहेनछ? किनभने सुटिङमा उसमा चाहिँ तपाईँहरू सँगै हुनुहुन्थ्यो।
होइन, उहाँले धेरै जिम्मेवारी वहन गर्नुभएको थियो चलचित्रमा, त्यही भएर दौडा धुप पनि उहाँको धेरै थियो होइन। त्यो हिसाबले पनि उहाँलाई जाडो लागेन जति हामीलाई जाडो लागेको थियो।
अनि अञ्जलीजीको कस्तो भयो यो पहिलो मुभी, के अरे यो डेब्युटेन्ट मुभी नै हो नि है तपाईँको चाहिँ, पहिला म्युजिक भिडियोमा गर्नुभएको थियो।
त्यस रमाइलो नै भयो जाडोमा अब। हजुर रमाइलो भयो।
अब के के कुरा चाहिँ एकदम मेमोरेबल छ मुभीको चाहिँ होइन? अब निर्जला मुभीको अहिले ट्याक्क सम्झिने बेलामा यो कुरा चाहिँ गजबको थियो है, मजाको थियो है भन्ने।
त्यो कुरा होइन, अब सुटिङ गर्ने क्रममा त सबै कुरा मजाकै भएको थियो होइन, त्यस्तो यो नै छ भन्ने चाहिँ छैन, त्यस्तो चाहिँ छैन,
एकदम स्पेसिफिक केही छैन? छैन।
रमाइलै रमाइलो थियो होइन, मजै मजा।
सबै रमाइलो रमाइलो के। अब त्यो यो चाहिँ चिज एकदम रमाइलो याद गरिरहनुपर्छ है भन्ने चाहिँ छैन, सबै रमाइलो छ कि।
ल
निकजीसँग चाहिँ केही छ, केही छ जस्तो लागिरहेको छ।
केही छ।
मसँग चाहिँ उसले भन्छ धेरै नै छ क्या रमाइलो। अब नरमाइलो भनेको दिनै रहेन होइन। जहिले अब मैले अघिल्लो इन्टरभ्यूमा पनि भन्थेँ, अब सुटिङ प्याकअप भयो भनेपछि उहाँ चाहिँ खोज्दै खोज्दै आउनुहुन्थ्यो, कहाँ कहाँ कुन कुन दुलोमा को को पसेछ भनेर। जाडो चाहिँ घाम्पे डाँडामा सुटिङ गरे होइन।
नामै घ्याम्पे डाँडो, सब घ्याम्पोको मुनि मुनि लुकिसकेका हुने। खोज्दै जाँदा मैले चाहिँ प्रडक्सन सारा सम्हालेको हिसाबले चाहिँ गाडी जान लागिसक्यो, खोइ मेरो कलाकार, खोइ मेरो कलाकार भन्यो होइन।
ए रोक, यताबाट रोक्नु न एकछिन भन्दा चाहिँ यताबाट ए छिटो जाउँ न, फेरि अरू कलाकारहरू पनि हुनुहुन्थ्यो। अब होइन, अब त्यहाँ बस्यो गफ गफ, खानेले खाइ पनि हाल्छन् होइन, त्यस्तो टाइपको है।
के घ्याम्पो खाएर घ्याम्पोतिर
के त के भएन
अब त्यो खाना किन छुट्थ्यो होइन, जे होस् रमाइलो भएको थियो होइन। खोज्थेँ खोज्थेँ आधा एक घन्टा खोज्थेँ, भेट्टाएँ लिएर आउँथेँ, नभेट्टाएँ लौ घ्याम्पे जाडोमै छोडेँ, आज भोलिको सुटिङ यहीँ छ, आज रात यहीँ बिताऊ भनेर छोडेर हिँड्थेँ कि।
नभए छोडेर हिँड्थ्यो हामी। अझै रमाइलो त के पनि भयो भने जस्तै यही दसैँको गीतमा होइन, अब उहाँ घ्याम्पे डाँडामा सुटिङ गरे, अब उहाँ गाडीहरू उहाँहरू जानुभयो भने अब म किशोर दाई र श्याम दाई, हाम्रो श्याम दाई हजुर होइन, के जानु उहाँ काठमाडौँ, अब घरमा कोही पनि छैन, अब भोलि आउनै पर्छ होइन, यतै बसौँ भनेर हामी 3 दिन त्यहीँ बस्दै थियौँ कि हामी कहाँ यहाँ पनि फर्केनौँ कि।
अनि होइन, अनि भोलिपल्ट बिहानै मैले फोन गरेँ, श्याम दाई गाडी आउँदैछ है भनेको त, नानी आज गाडी पर्दैन हामी त पुगिसक्यो भने, किशोरजी गाडी आउँदैछ है भने, आमै नि तपाईँहरू कति ढिला, हामी त पुगिसक्यो अरे 6 बजे होइन।
हामी त पुगिसक्यौँ, हामी त पुगिसक्यौँ बिहानै, हामी त पुगिसक्यौँ।
अनि फेरि उसलाई फोन गरेपछि त्यही होइन, तिनजनाको के चढ्ती कला हो यो भने त तिनजना त रातभरि उहीँ पो रहेछ क्या, 6 बजे हामी पुगिसक्यो भने उल्टो गाली पो गरिरहेको रहेछन् क्या हामीलाई।
साह्रै रमाइलो भएको थियो कि त्यो छेड चाहिँ एउटा पहिला पुगिसक्नु भएछ कि
प्रोडक्सन भन्दा पनि कलाकारहरू पहिले।
के भन्छ त्यहाँनिर एकजना आमा हुनुहुन्थ्यो नि कि त, मलाई पनि फिल्म खेलाउन, मेरो पनि छोराछोरीले हेर्छन् पुरा दिउँसै घ्याम्पा तानेर कि।
हामी पहिले
सुटिङमा होइन, आँगनमा बस्दै हामीलाई होइन सुटिङ ठ्याक्क हामी त्यहाँ सेट लगाएर रेडी गऱ्यौँ। उहाँकै घर थियो, घर चाहिँ होइन आँगनमा। अनिखेरि पुरा दिउँसै उहाँ चाहिँ अलिकति तालमा हुनुहुँदो रहेछ। ल अब चाहिँ मेरो खिच भनेर यसरी बसिदिनु भयो। घाम जान लागिसक्यो पुस महिनाको उसमा होइन, 2 बजिसक्यो, 2:30 भइसक्यो, त्यति लामो सिन खिच्नु छ, हामी यता र उता गर्छौँ, उता र उता गर्छौँ, उहाँ त छोड्नुहुन्न, अब के गर्ने होइन। अनि गाउँकै एकजना व्यक्तिलाई बोलाएर उहाँ चाहिँ अब जिम्मेवारी व्यक्तिलाई बोलाएर चाहिँ यसो उहाँकै भाषामा, तमाङ भाषा बोल्नु पर्थ्यो, उहाँकै भाषामा बोल्दै यसो लानुभयो। यति छिटो दौडेर गएर त्यो आँगनमा बस्यौँ नि हामी होइन, सर्ट लगाउनलाई होइन, दौडेर गएर सब अनिखेरि कोचाम कोच, कोही यता कोही यता, ल छिटो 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 भनेर अब त्यो 4 4:30 बजी त हाम्रो त्यो अब घाम गइहाल्छ। त्यस्तो एकदम रमाइलो रमाइलो क्या त्यो हुन्छ नि टाइमहरू,
मुभीको नाम त अब निर्जला छ होइन, घ्याम्पोको यति धेरै कुराहरू भइरहेको रहेछ कि घ्याम्पो डाँडा अथवा घ्याम्पो राख्दै भए कसो हुने रहेछ।
गजब हुने रहेछ।
मुभी नै घ्याम्पो।
नत्र यसो पनि सकिन्थ्यो होला, निर्जला कोष्टमा घ्याम्पो।
त्यो चाहिँ अलिक नसम्झौँ होइन, अब जाऊँ निर्जलातिरै जाऊँ होइन। यस्ता यस्ता धेरै रमाइलो कन्टेन्ट विषयवस्तु छ चलचित्र निर्जलामा होइन। सम्पूर्ण नारी प्रधान चलचित्र भने तापनि, नारीले पाउने कथा व्यथाका कुरालाई भने तापनि, तर त्यो कथा व्यथाभित्र चाहिँ धेरै रमाइलो धेरै एन्टरटेनका कुराहरू छन् चलचित्रमा। जब दर्शकले एउटा पैसा तिरेर एउटा एन्टरटेन खोज्नको लागि चलचित्र हेर्न आउनुहुन्छ भने सम्पूर्ण रूपमा एन्टरटेन चाहिँ चलचित्र निर्जलामा उहाँहरूले पाउनुहुन्छ।
अब नर्मली शुभेच्छाजीलाई जसरी चिनिँदै आएको छ होइन, त्यो किसिमको इन्टरटेन पनि हुन्छ कि अथवा जुन ट्रेलरमा देखाइएको छ होइन, एकदम विशुद्ध नेपाली त्यो पहिरनहरू टक्क उहाँले लगाए जस्तो, अनि तपाईँको यहाँ ऊ भयो जस्तो होइन, त्यस्तो पुरा कि पुरा त्यही छ, के छ?
हजुर पुरा छ। अब एन्टरटेन त शुभेच्छा थापाबाट पाउने दर्शकले जुन चाहना राखेर आउनुहुन्छ त्यो त अवश्य पाइहाल्नुहुन्छ नि, किनकि हेर्नुहोस् त यो गेटअपमा पनि म कति हट एन्ड स्विट देखिएकी छु नि, छैन र भने पसिना पसिना भइसक्नुभयो भनेपछि झन् हट एन्ड स्विट देखिँदो रहेछ क्या साडी चोलीमा त झन्, मलाई त त्यस्तो पो फिल भयो होइन।
पसिना पसिना भइरहनु भएको छ।
तर अनि त्यहाँ कथाले जब शुभेच्छा थापालाई अगाडि बढाउँछ उहाँहरू पक्कै पनि इन्जोय गर्नुहुन्छ, त्यो म विश्वस्त छु कि राम्रो देखिन्छ।
अब टाइटल चाहिँ निर्जला छ होइन, यसको अर्थ के हो, कसो हो कि मान्छेको नामबाट मात्र लिइएको छ अथवा के छ?
होइन छ चलचित्र निर्जलाको अर्थ छ चलचित्रमा होइन। निर्जला भन्ने बित्तिकै हामी एउटा धार्मिक कुरामा जाउँ होइन, त्यहाँ चाहिँ के हुन्छ भने एउटा त्यागको प्रतीक भन्छु म चाहिँ, निर्जला त्यागको प्रतीक होइन। किनभने एक दिनको पानी पनि नखाइकन व्रत बस्नेलाई निर्जला व्रत भनिन्छ होइन। त्यो मान्छेको नाममा परिणत भएको छ नि त, भन्दा त्यो त्याग गर्न सक्ने कि नसक्ने व्यक्तिमा पनि त आउँछ नि होइन। होइन त्यो खालको होइन, यो त दसैँतिरै जान्छ, हामी दसैँकै कुरामा लगाएका छौँ, हामी
भनेपछि यो तिजतिर जाँदो रहेछ त्यो कुरो त। दसैँमा त टन्न खाने होइन र?
खाने हो, तर त्यो खानाको लागि पनि त केही त्याग र परित्याग त हुनु पर्यो नि।
भनेपछि तपाईँले दर्शकहरूलाई भोकुकै राख्नु खोज्नु भएको छ दसैँमा।
होइन पक्कै होइन, तर चलचित्रको नामको अर्थ चाहिँ पक्कै छ, दर्शकले अवश्य पाउनुहुन्छ।
पक्कै पनि अब यो चलचित्रको उसमा दसैँको गीत पनि राखिएको छ होइन, अब दसैँ पनि आइसकेको छ, कस्तो लागिरहेको छ तपाईँलाई
आइसकेको छ
मलाई चाहिँ एकदम अहिले दसैँ, त्यसमाथि आफ्नो
दसैँ त्यसमा?
अनि
फिल्म रिलिज पनि हुँदैछ, एक गोली से दो शिकार भने जस्तो भइरहेछ क्या मलाई। यता दसैँ पनि आएको छ, त्यसको छुट्टै रमाइलो, अनि यता आफ्नो मुभी रिलिज हुँदैछ, त्यसको झन् अब कुरै गर्नु परेन होइन। त्यसैले एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ।
अब अन्य मुभीहरूमा त खेल्नु भएको हो तपाईँ होइन, अब एज अ लिडको रूपमा चाहिँ यसमा फर्स्ट नै होला।
यो चाहिँ मेरो फर्स्ट हो। योभन्दा अगाडि लोग्ने मान्छेमा चाहिँ सेकेन्ड लिड गरेको थिएँ, त्यो बाहेक अन्य दुई तिनवटा मुभीमा चाहिँ मैले सानोतिनो रोलहरू गरेँ, किनकि म बाहिर बस्थेँ, यहाँ बस्थेन होइन। अनि जति टाइम मिल्छ म त्यो यता कुरा भएसम्म गर्थेँ, अनि म फर्किहाल्थेँ, त्यसो गर्थेँ। अनि यो अनि अर्को चाहिँ अब म मेरो फिक्स थिएन, म विदेशमा चाहिँ म प्रोग्रामहरू गर्थेँ कि म चाहिँ कहिले Qatar, Dubai, Malaysia, Singapore, Thailand यतातिर
कुन ठाउँमा बस्नुहुन्थ्यो तपाईँ?
फेरि सब ठाउँ देखिसक्नु भएको छ मैले,
फिरन्ते
तपाईँलाई देख्न बाँकी भएको ठाउँ कहाँ छ?
झन् बढी मजा मजाको ठाउँ देखेर आउनु भएको रहेछ।
छ, धेरै छ, धेरै अझै छ, घुम्नुपर्ने धेरै ठाउँहरू छ होइन।
यसो हामीलाई सुनाइदिनुहोस् न, अब दसैँको नजिक पनि छौँ हामी होइन, नेपालमा दसैँ त आफ्नै टाइपले हुन्छ होइन, तर बाहिर हुँदाखेरि कस्तो हुँदो रहेछ दसैँ?
ओहो, बाहिरको झन् नकुरा गर्नु भन्ने टाइपको हुन्छ क्या। अब यहाँको त छँदैछ, जहिले पनि मनाएर आयो नि त, तर बाहिर मनाउँदा कस्तो नि साथीभाइहरू भेट भयो होइन, अब टिकै लाउनुपर्छ अब भन्ने हुँदैन क्या। साथीभाइ भेट जमघट खानपिन त्यही त हो नि, त्यहाँ अर्कै किसिमको रमाइलो छ बाहिर पनि। जस मैले 3-4 चोटि चाहिँ बाहिरै मनाइसकेको छु दसैँ चाहिँ।
अब एन्जेलोजीको चाहिँ यो फर्स्ट मुभी, पहिला म्युजिक भिडियोमा गर्नुभएको थियो, है, के कुरा एकदम फरक हुँदो रहेछ मुभी के अरे म्युजिक भिडियोहरूमा गरिरहँदा र मुभी पुरै उसमा गर्दाखेरि चाहिँ?
म्युजिक भिडियोमा भने अब कम्मर हल्का हल्लाउनु पर्ने थियो होइन, अब यसो नाकमा खुम्चाउनेदेखि लिएर ज्यान ढल्काउनेदेखि लिएर हरेक कुरा गर्नुपर्छ होइन।
अनि यहाँ घामको पनि खानु पर्दो रहेछ,
होइन तर हामीले खाएन, अनि जस फरक छ।
खाँदै खानु भएन।
अँ खाएन।
के छ तपाईँको रोल चाहिँ मुभीभित्र कस्तो छ, के छ?
रोल भन्नु र नभन्नु है। जस म अब छोरी छ होइन, अब निक्स अब उहाँको छोरी हो कि उहाँको छोरी हो कसको छोरी हो त्यो थाहा नै छैन।
कस्तो छोरी हो कि बुझ्न बाँकी छ फिल्म हेर्नुपर्छ।
जस छोरी त छोरी नै छ।
त्यो त
अस्तिको अब त्यो
छोरी भइसक्यो अहिले,
यो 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 चाहिँ अस्ति एउटा खास कसरी कुरा निस्क्यो भने एउटा यस्तै हामी इन्टरभ्यू क्रममा उसलाई ऊ छोरीको पात्र गरिरहेछ भने अनि सबै छोरी छोरी भनेर बोलाउने, अनि हाम्रो पत्रकार साथीहरूलाई के फिल भएछ भने मैले पनि छोरी भनेर बोलाइदिएँ।
कस्तो भनेर चाहिँ
त्यसरी बोलाउँदा चाहिँ ए मुभीमा चाहिँ मेरो छोरी पो हो कि भनेर त्यसरी मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो कि।
एज हेर्दा त उस्तै उस्तै छ, तर रोल फिल्ममा कसरी लियो
होइन,
कपाल हो कि टाइपको सोचिरहेको थिएँ।
होला छोरीको रोल भन्ने चाहिँ सोच्नु भएछ कि।
त्यो त दसैँको गीतले नि बताउँछ के हो भन्ने कुरा। दसैँको गीतमा पनि अलिकति एक झलक चाहिँ
निहालेर हेर्नु होइन।
तिनजना सँगै नाचेका छौँ होइन, त्यो एक्टिभिटिजले पनि देखाउँछ कि के रहेछ भन्ने कुरा होइन।
त्यहाँ केही न केही थाहा हुन्छ भन्ने कुरा। छोरी चाहिँ होइन, यो त अलिक क्लियर गरिदियो, यसले चाहिँ अति नै उग्र रूप लिएर जस्तो लाग्यो मलाई चाहिँ।
उहाँको पनि जस दुईजना मध्ये चाहिँ एकजनाको हुन सक्ने त सम्भावना छ।
हुन सक्ने सम्भावना छ।
त्यो चाहिँ हुनसक्छ।
ओके, अब एउटा सानो इन्याक्ट जस्तो गरौँ, तपाईँ बिच आइदिनु भने सजिलो हुन्छ होला।
हजुर ल आइदिनुहोस्,
तपाईँहरूले चाहिँ होइन, मानौ उहाँ कसको छोरी हुनुहुन्छ थाहा छैन, तपाईँहरूले कसरी गर्नु पर्यो भने अब चाहिँ उहाँलाई चाहिँ आफ्नो बनाउनु पर्यो
थाहा छैन।
उहाँलाई
छोरीको रूपमा उहाँलाई है।
ए
अनि उहाँले चाहिँ अब कसरी भन्नुहुन्छ म कतातिर जान चाहनुहुन्छ आफ्नो ठाउँमा छ, जसरी पनि हुनसक्छ, छोरी पनि हुनसक्छ अथवा चाहिँ केही हुनसक्छ, तपाईँहरूले झगडा टाइपको हुनु पर्यो क्या।
छोरीको रूपमा
हुनु पर्यो। ल
ए भनेपछि यता
कुरो बुझ्नुभयो?
ल भनेको ऊ चाहिँ छोरी होइन, तपाईँ चाहिँ अब आमा बनाएर लानु पऱ्यो, म चाहिँ उसको बाउ बनाएर लानु पऱ्यो।
बुढाबुढी अब दुईजनाको डिभोर्स बाउ बनाएर लानु त्यही हो।
ए त्यस्तो, ए ल ल ल ल ल।
ओहो,
अनि यति संस्कारी छोरी बनाएको त मैले पो हो त। तिमी त डुली डुली हिँड्छौ, कहिले कतार हिँड्छौ, कहिले कता हिँड्छौ, मलेसिया हिँड्छौ, सिङ्गापुर हिँड्छौ, अनि तिमीले बनायौ यस्तो संस्कारी छोरी?
अनि पैसा कसले पठायो त उसलाई यत्रो बनाउन हुर्काउनलाई? कसले पैसा पठायो? मेरो मेहनतले गर्दा यत्रो हुर्के बढेको, अहिलेसम्म यति राम्री भएको।
तिम्रो पठाएको पैसाले त मैले सारा जग्गा किनेर राख्दैछु, छोरी त मेरै हो, मैले दिएको संस्कार हो।
मेरो नै योगदान छ हो, म नभइकन छोरी कसरी हुन्थ्यो?
म के भने, म कता जाने जाने कुरै भएन कि।
तिमी यस्तो यस्तो रियाक्सन मात्रै तिम्रो।
कुरै भएन। तर विशेष गरी निर्जलाको जुन भूमिका छ, साँच्चै भन्नुपर्दा निर्जला चलचित्र भनेको हामी चार जात 36 वर्णको फुलबारीमा छौँ होइन। यहाँ विभिन्न किसिमको जात जाति भाषा भेषभाषी रहेर रहेको त्यो गाउँ हो निर्जलाको गाउँ होइन। त्यो गाउँमा चाहिँ सबै जात जातिको हुनुहुन्छ। जस्तो दसैँको गीतमा यहाँहरूले देख्नु भएको छ, रातो टिका जमरा गीत छ, मैले बक्खु लगाएको छु होइन, उसले आफ्नो यो गेटअपमा आउनु भएको छ र सबै जात जाति हामी मिलेर नाचेका छौँ। त्यसको पनि कुनै अर्थ छ है, मैले बक्खु लाउनुको पनि, किनभने म यो मेरो नाक देख्नु भएको छ होइन, म त बाहुन छेत्रीको छोरी देखिनु भएको छ, तर उसलाई अलिकति थेप्चे नाक छ होइन, त्यसरी लाउन नमिल्ने क्यारेक्टर हुनसक्छ, तर अर्थपूर्ण छ चलचित्रमा हेर्दाखेरि है।
उहाँको नाक कस्तो छ?
फेरि उहाँको नाक पनि त्यस्तै छ, मेरो मेरो जस्तो छ होइन, तर त्यो गाउँमा त्यसरी स्टोरी मिलेको छ होइन। त्यस खालको एउटा निर्जलाको एउटा स्टोरीमा हामी आएको छौँ र अचम्म मान्नु पर्दैन, भोलि निर्जला आएपछि थाहा पाइहाल्नुहुनेछ चलचित्र त्यस्तो खालको छ।
अब धेरै दिन पनि बाँकी छैन होइन, अब असोज 19 गते भनेको अब 4-5, 5-6 दिन,
हजुर
हजुर
त्यसपछि त तपाईँहरूको आफ्नो नजिकको हलमा लागिहाल्छ, गएर हेरिदिनुहोस् अनि थाहा भइहाल्छ नि के कस्तो भन्ने कुरा।
त्यही त, हेर्नुहोस् न, अब हाम्रो चलचित्रमा यति धेरै ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ, जस्तो किशोर खतिवडाजी हुनुहुन्छ, पल्पसा डङ्गोल हुनुहुन्छ, सुरवीर पण्डित हुनुहुन्छ, रश्मि होइन, यति धेरै श्याम राई दाई हुनुहुन्छ जुन एकदम ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ।
श्याम दाई
र साथमा हाम्रो अब निर्माताजी हुनुहुन्छ, उहाँ आफै झमझम नाच्नु भएको छ दसैँको गीतमा होइन, प्रकाश नेउपानेजी हुनुहुन्छ होइन, देखिरहनु भएको छ हजुरहरूले। भन्दा चलचित्र सम्पूर्ण रूपमा एउटा एन्टरटेन दिने चलचित्र बनेको छ, एउटा म्यासेजेबल चलचित्र पनि बनेको छ होइन। र केही रमाइलोको साथमा म्यासेज लिने हो नि होइन, मजाको साथमा म्यासेज लिएको पो रमाइलो हुन्छ त होइन, त्यो चिजले पो दिमागमा घर जमाइरहन्छ जस्तो लाग्छ मलाई। त्यसैले चलचित्र निर्जला अवश्य पनि मजाको चलचित्र बन्न सफल बन्नेछ जस्तो लाग्छ मलाई पनि।
गजब। अब मजाको कुरा हुँदैछ, अब मजाको गीत पनि ल्याउनु भएको छ, दसैँ पनि नजिक छ होइन, अलिअलि गुनगुनाइयो भने त्यो पनि रमाइलो हुन्छ होला।
ल ल ल, यो चाहिँ छोड्नु हुँदैन है, हामीलाई पनि अति मनपर्छ यो गीत है, त गाइदिउँ।
गाइदिउँ।
रातो टिका जमरा गुनगुनायो भमरा, कोइली गर्छ कुहु कुहु मौरी बस्यो रासैमा, म त आए रमाई रमाई चढे नगर बसैमा, यसपालिको दसैँमा बढीलाई, यसपालिको दसैँमा है।
यसपालिको दसैँमा बरीलाई, यसपालिको दसैँमा।
अब यो दसैँको लागि अब प्लान तपाईँको अलरेडी बनेको भनेको मुभी, त्यो बाहेकको प्लानहरू के के छ तपाईँहरूको?
साँच्चै भन्नुपर्दा चाहिँ हाम्रो प्लान भनेको चाहिँ अब त्यही त हुन्छ, ओहो घरमा अलिकति बढी पैसा माग्नुपर्छ नि, सपिङ जानुपर्छ
अहिले त घरमा माग्ने भन्दा पनि छोरीले दिने होला नि त मुभीबाट कमाएर।
होइन। अब मुभीबाट त कमाउनु भने त्यस्तो उस्तै हो हेर्नुहोस् होइन, जति कमाइन्छ आफ्नै लागि मेन्टेनेन्समा सिद्धिहाल्छ होइन। अब यसो घुमघाम पनि गर्नु पर्यो,
अन्त अहिले त अब तपाईँले कपडा पनि धेरै लाउन थाल्नु भएको छ नि त, झन् गाह्रो होला।
लामो लामो लुगा लाउनु थालेको छु, अलिक मिटर धेरै चाहिन्छ, पैसा पनि धेरै जान्छ।
अञ्जलीजीको के छ प्लान चाहिँ?
हजुर
मेरो पनि त्यस्तै नै हो, खासै त्यस्तो विशेष केही चाहिँ छैन। अब भन्नुपर्दा हामी तामाङहरूको चाहिँ दसैँ खासै मानिँदैन, लोसार मनाइन्छ होइन। अनि त्यही भएर अब त्यस्तो लुगा किन्नुपर्छ, सपिङ गर्नुपर्छ, यान त्यान भनेर चाहिँ लोसारै कुर्नु
तर पनि माहौलले त छुन्छ नि।
हो नि,
माहौल त छुन्छ, तैपनि अब छेत्री बाहुनहरूको जस्तो
हामी जस्तो साथी भयो भने, जस्तो निर्जला चलचित्रमा उसको म साथी भएँ होइन, उसले मेरो दसैँको टिका लगाएर मनाएको छ होइन, त्यस्तै गरी अब उसले अवश्य पनि फेरि अब त्यसै गरी मनाउनेछ यसपालि निर्जलाको सिको अवश्य सिक्नेछ उसले होइन।
हजुर
हाम्रो दसैँको रातो टिका लगाएर जमरा लगाएर एकचोटि उसले पनि हिँड्नेछ र लोसारमा पनि हामी अवश्य जानेछौँ, त्यो त एकदम छाती खोलेर जान्छौँ हामी त यसरी।
छाती खोलेर जान्छ।
मेरो अब असोज 19 गते चलचित्र रिलिज भयो, त्यसपछि अब यहीँ बस्छु। मेरो खास घर चाहिँ नवलपरासी बर्दघाट। अनि यो रिलिज भएसँगै म चाहिँ नि उतै लाग्छु दसैँ मनाउनको लागि। साथीभाइ आफ्नो फ्यामिलीसँगको छुट्टै अब मैले सोचिरहेको छु।
पक्कै पनि यो निर्जला अब जुन दसैँको नजिक रिलिज हुँदैछ, दसैँ राम्रो बनोस्, दशा नबनोस्, सबैको राम्रो बनोस्। Thank you so much तपाईँहरूको समयको लागि।
हजुर धेरै धेरै धन्यवाद।
धन्यवाद।
मजाको टिभी हेर्दै गर्नुहोला, यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सेयर पनि गर्नुहोला, अनि मात्र हामी सधैँ तपाईँहरूको अगाडि आइरहन्छौँ है।
हजुर, मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दर्शकवृन्दहरूलाई विजयदशमीको शुभकामनासहित असोज 19 गते आउँदैछ हाम्रो नेपाली कथानक चलचित्र निर्जला। प्लिज एकचोटि गएर हलसम्म गएर हेरिदिनु होला र के कस्तो छ प्रतिक्रिया दिनु होला। धन्यवाद।
तपाईँले तामाङ भाषा भनिदिनु भने अझ कहिले हुन्छ?
ल ल हो हो भनिदेऊ त, साँच्ची नै हो।
हो र होइन नभन्नु भला नेपालीमै भन्छु नि म।
होइन तामाङ भन न,
मिक्स गरिदिनु नि नत्र,
भनौँ न तामाङ भाषामा,
आउँदैन?
मिक्स गरेर भनिदिनु न।
म त भन्छु फ्याफुल्ला,
भन भन।
लासो फ्याफुल्ला जम्मन्दन अनि यहाँ अञ्जली घिसिङला तर्फ ग्यामसे रङ्काछे चु असोज 19 गते खबगेन मला चु निर्जला फिल्म रङ्गाछे ज्यानलासी च्यागो अनि खरङ मला ngaला कला ngaला संस्कृति ngai खरङ लसी थेरी हुन बल मला रङ्गाछे अवश्य च्याबर फेपको असोज 19 गते। थुजेसे ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
हाम्रो पनि त्यही है। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।